हेलो एन्ड नमस्ते। सो आज चाहिँ मैले एथर रिज्ता यसको भिडियो लिएर आएको छु। यो चाहिँ मैले चलाएको लगभग 400 किलोमिटर जति चलाइसकेको छु अहिलेसम्म। र यसको चाहिँ अहिलेसम्म चलाउँदाखेरिको फिडब्याक चाहिँ के छ, यसको गुड ब्याडहरू के के छ, यसमा भएको फिचर्सहरू, यसको रेन्जको कुराहरू, यसको चार्जिङको कुराहरू लिएर आएको छु। सो अन्तिमसम्म भिडियो हेर्नु होला। Let's go. So यहाँनिर चाहिँ उकालो छ, यो उकालो टेस्ट गरिहालौँ है। सो म चाहिँ स्मार्ट इको मोडमै छु। यसले यो उकालो कतिको तान्छ हेरौँ है त। चार्ज चाहिँ 80% छ। सो देख्न सक्नुहुन्छ उकालो, यतिको उकालो चाहिँ स्मार्ट इकोमै तानिरहेछ, अर्को मोडमा लानु परेन। यसमा चाहिँ जम्मा दुईवटा मोड मात्र छ, स्मार्ट इको र जिप। स्मार्ट इकोमा चाहिँ यसको फुल चार्जमा 100%सम्म, फुल चार्जमा चाहिँ 100 किलोमिटरको रेन्ज देखाउँछ ड्यासबोर्डमा। अनि तपाईँले जिपमा हेर्नुभयो भने चाहिँ फुल चार्जमा 80 किलोमिटरको रेन्ज देखाउँछ। यो उकालो तान्छ कि तान्दैन हेरौँ यता, गाह्रो गाह्रो मान्यो। जिपमा लगेँ त मैले, जिपमा चाहिँ मजाले ताने। यो चाहिँ अलिक ठाडै उकालो छ, यो उकालो चाहिँ तान्दैन जस्तै लागेको थियो, तानेन। जिपमा चाहिँ फेरि मजाले जस्तो उकालो पनि तान्छ है। अहिले त सिङ्गल लोडमा मात्रै छु, त्यही भएर यसलाई त नो प्रब्लम। ल फुल बटाऱ्यो भने चाहिँ हेरौँ है त, फुल थ्रटल लिँदा त आनन्दले कुद्छ है। यसको पिकअप चाहिँ दामी नै छ। अब जिप मोडमा चाहिँ अघि 80 समथिङ किलोमिटर रेन्ज देखाएको थियो भने अहिले जिपमा चाहिँ 63 देखाएको छ होइन, झन्डै झन्डै 20 किलोमिटरको रेन्ज फरक छ। यो दुईवटा मात्र मोड हुँदाखेरि पनि एक हिसाबले अलिकति सजिलै जस्तो पनि लाग्छ। धेरैवटा मोड हुँदाखेरि अब कुन मोड उकालोमा कुन मोड चलाउने अनि कुन बेला कस्तो मोड चलाउने भन्ने जस्तो कन्फ्युजन हुन्थ्यो। यसमा चाहिँ यो चाहिँ छैन, दुईवटा मात्र मोड भएको कारणले। यसको प्राइस चाहिँ लन्च हुँदाखेरि 2,94,900 थियो, तर अहिले चाहिँ यसको 20,000 प्राइस बढिसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ 3,14,900 छ अहिले यसको प्राइस। त्यही भएर अलिकति एक्सपेन्सिभ साइडमै पर्न गयो। अर्को उकालो आएको छ, यो उकालो चाहिँ स्मार्ट इकोमा मात्र चलाएर हेर्छु है म, तान्छ कि तान्दैन। बिस्तारै तान्न त तानिरहेछ, एकदम बिस्तारै तानिरहेछ। माथिसम्म हेर्छु है त म, के के नै बिते जस्तै र हर्न बजायो त। तान्न चाहिँ तान्यो है, बिस्तारै भए पनि तान्न चाहिँ तान्दो रहेछ है त्यो ठाडै उकालो त्यो बाई the way. यो उकालो तान्छ जस्तो चाहिँ लागेको थिएन स्मार्ट इको मोडमा, स्मार्ट इको मोडमा पनि तान्यो है। मिरर मिलाइहालौँ। सो मलाई नै आज चाहिँ अचम्म लाग्यो, फर्स्ट टाइम टेस्ट गरेँ है यो ठाडो उकालो चाहिँ। नत्र चाहिँ नर्मल्ली सानोतिनो उकालोहरूमा त तान्ने गरेको थियो, त्यसमा चाहिँ स्मार्ट इकोमा मजाले तान्थ्यो होइन। यसमा चाहिँ अब ठाडै उकालो पनि तान्यो। त ब्याट्रीको पर्सेन्टेज चाहिँ अलमोस्ट 80% हुँदाखेरिको कुरा हो है। नोटिस गरेको कुरा चाहिँ के रहेछ भन्दाखेरि फेरि यसमा चाहिँ 50%भन्दा कम चार्ज छ भने चाहिँ स्मार्ट इकोमा उकालोहरू चाहिँ तान्न एकदम गाह्रो मान्छ। अहिले चाहिँ यो ठाडो उकालो पनि तान्यो, यसमा 50%भन्दा कम चार्ज भयो भने चाहिँ त्यो उकालो तान्दैन थियो यसले है। मैले यो चाहिँ अब चलाउँदा चलाउँदाखेरि नोटिस गरेको कुराहरू, सानोतिनो डिटेल्सहरू। अब यसले देखाउने रेन्ज चाहिँ अब स्मार्ट इकोमा 100 भनेर देखाउँछ होइन, तर 100 चाहिँ यसले दिन चाहिँ दिँदैन। काठमाडौँको कन्डिसनमा भन्नुपर्दाखेरि नर्मल राइडिङ कन्डिसनमा अब अलिअलि जाम भइहाल्छ, सानोतिनो उकालो ओह्रालोहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्मार्ट इकोमा चाहिँ 90 किलोमिटर जति चाहिँ दिन्छ, 90भन्दा बढी चाहिँ अलिक गाह्रै छ। एकदम अप्टिमम राइडिङ कन्डिसन छ भने चाहिँ सायद दिन्छ पनि होला। अहिलेसम्म त्यसरी पुरै ब्याट्री सकिने गरी त्यसरी कुदाएर चाहिँ टेस्ट गरेको छैन, तर 90सम्म चाहिँ पाइन्छ धेरै उकालो चढिएन भने। उकालोमा चाहिँ ब्याट्रीहरूले मजाले खान्छ है। उकालोमा चाहिँ झन्डै झन्डै 100 मिटर जति ठाडै उकालो छ भने चाहिँ 1 किलोमिटरको रेन्ज घट्छ है।
त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अलि धेरै उकालो चलाउनुहुन्छ भने चाहिँ यसको रेन्ज स्वाट्टै घट्छ है। अनि ओह्रालोमा चाहिँ बाई the way यसको कोस्टिङ रिजेन अन गर्दाखेरि चाहिँ चार्ज अलिकति बढ्छ, त्यस्तो नोटिस हुने गरी त बढ्दैन, तर अब अलिकति चाहिँ बढ्छ। अब यसमा आउने फिचर्सहरूको कुरा गरौँ है त। नर्मली तपाईँले एथरको सोरुममा जानुभयो भने चाहिँ तपाईँलाई रिज्ता टेस्ट राइड गर्न खोज्नुभयो भने चाहिँ रिज्ताको जेट भेरिएन्ट हुन्छ त्यहाँ टेस्ट राइड गर्नको लागि। अनि 450 टेस्ट राइड गर्न खोज्नु भने चाहिँ 450को एक्स भेरिएन्ट हुन्छ होइन टेस्ट गर्नलाई। त्यही भएर त्यो चाहिँ अब हाइएस्ट भेरिएन्ट हो नि त आउने मध्येमा। अनि त्यसमा चलाउँदाखेरि चाहिँ वाउ जस्तो लाग्छ, तर कतिपय फिचर्सहरू चाहिँ अब यो एस मोडलमा चाहिँ काटेर आएको हुन्छ कि, भन्नलाई चाहिँ डिस्प्ले मात्र फरक हो, अरू सबै सेम हो, डिस्प्ले र ब्याट्री मात्र फरक हो भने हुन्छ, तर त्योभन्दा धेरै कुरा नै फरक हुँदो रहेछ है। अब सिम्पल हिसाबमा कुरा गर्नुपर्दाखेरि जुन यो ड्यासबोर्डमा देखेको टाइम छ त्यो टाइमसम्म पनि मिलाउनु मिल्दैन कि यसमा चाहिँ। मैले चाहिँ लिएको दिनमा थाहा पाएको त्यो चाहिँ है भाइ, म किन्ने दिनमा चाहिँ यो टाइम मिलाएर हिँड्छ, यो टाइम मिलाइदिनु भन्दाखेरि चाहिँ त्यो चाहिँ मिलाउनु मिल्दैन, यसमा सिम कार्डै हुँदैन भनेर भन्नुभएको थियो कि। अनि त्यो थाहा पाउँदाखेरि चाहिँ ल कस्तो अचम्म क्या, अब बेसिक फिचर पनि अब देख्नलाई त यहाँ ड्यासबोर्डमा त छ, त्यो ड्यासबोर्डमै भएको चिज पनि नहुने रहेछ भनेर अचम्म लागेको थियो है। अब यसमा आउने फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ यसमा एउटा भनेको अटो होल्ड छ, one of the best feature एथरको। खास एथर धेरैजनाले किन्ने कारण पनि एउटा चाहिँ अटो होल्ड त्यो फङ्सनले गर्दाखेरि पनि हो होइन। अनि राम्रै छ, मैले त सधैँ अटो होल्ड अनै गरेर राखिरहेको हुन्छु, अफ चाहिँ गर्नु परेको छैन, गर्ने गरेको छैन, किनभने एकदम युजफुल फिचर छ। नेपालको कन्डिसनमा त उकालो ओह्रालो आइरहेको छ, जाम भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अटो होल्ड चाहिँ एकदमै काम लाग्छ। अर्को फिचर भनेको चाहिँ यसमा एउटा अटो इन्डिकेटर अफ भन्ने छ, त्यो पनि खासै एकदम भनौँ न लाइफ चेन्जिङ फिचर त होइन, सिम्पल फिचर हो, तर काम चाहिँ लाग्छ। कहिलेकाहीँ लाइटहरू बाल्न बिर्सिँदाखेरि चाहिँ अटो अफ हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो त हुन्छ, तर त्यसले गर्दाखेरि बानी पनि बिगार्दछ। अरू स्कुटरहरू चलायो भने चाहिँ त्यो हतपत याद हुँदैन रहेछ कि इन्डिकेटर निभाउनको लागि। त्यो एउटा भयो अर्को फिचर। अनि नेक्स्ट फिचर भनेको चाहिँ यसमा एउटा चाहिँ गाइड मी होम भन्ने छ। त्यो भनेको चाहिँ तपाईँले स्कुटर अफ गर्नुभयो भने चाहिँ, किले अफ गर्नुभयो भने चाहिँ यसको हेडलाइट चाहिँ एकैछिनसम्म I think 10-15 सेकेन्डसम्म चाहिँ बल्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले अब पार्किङमा राख्नु भएको छ भने चाहिँ एकैछिनको लागि चाहिँ बल्छ, अनि यताउता गर्न चाहिँ सजिलो हुन्छ रातिको टाइममा चाहिँ। त्यो पनि अब एकदमै त्यस्तो खत्रै फिचर त होइन त्यो, तर त्यो पनि छ यसमा। अर्को फिचर चाहिँ अब कोस्टिङ रिजेन भन्ने फिचर छ है। त्यसले चाहिँ अब तपाईँले एक्सिलेटर छाड्नुभयो भने चाहिँ एक्सिलेटर डिएक्टिभेट भएको बेलामा चाहिँ मोटर चाहिँ जेनेरेटर जस्तै बन्छ, अनि त्यसले चाहिँ अलिकति ब्याट्री चार्ज गर्छ होइन। अनि त्यो चाहिँ अन अफ गर्न मिल्छ। अन गर्दाखेरि चाहिँ तपाईँले एक्सिलेटर छाड्ने बित्तिकै इन्जिन ब्रेक लाग्छ क्या, इन्जिन ब्रेकिङको काम गर्छ, अनि त्यसले चाहिँ रिचार्ज हुन्छ होइन। अनि त्यसले गर्दाखेरि ब्रेकहरू चाहिँ झ्याप झ्याप लाग्छ कोस्टिङ रिजेनले गर्दाखेरि चाहिँ। मैले चाहिँ त्यही कारणले गर्दाखेरि ब्याट्री रिचार्ज हुन्छ भन्ने भन्दा पनि ब्रेक अलि मजाले लाग्छ नि त, इन्जिन ब्रेक प्लस तपाईँले अप्लाई गरेको ब्रेक पनि लाग्ने भएको भएर चाहिँ मैले कोस्टिङ रिजेन चाहिँ सधैँ अन गर्ने गरेको छु। त्यो पनि अलि युजफुलै फिचर लाग्यो मलाई। कोस्टिङ रिजेन अफ गर्नुभयो भने चाहिँ हामीले नर्मली पेट्रोल स्कुटरहरू चलाउँछौँ नि, एक्सिलेटर छोडे पनि त्यो न्युट्रलमा बाइक कुदे जस्तै गरी सुरुर अगाडि जान्छ, हो त्यस्तै हुन्छ कोस्टिङ रिजेन अफ गर्दा चाहिँ। अनि अर्को युजफुल, यो कोस्टिङ रिजेन युजफुल हुने भनेको चाहिँ ओह्रालोहरूमा चाहिँ एकदमै युजफुल छ। एकदम कन्टिन्युस ब्रेक हानिराख्नु पर्दैन कि, हुर्र अगाडि बढ्दैन ओह्रालोमा कोस्टिङ रिजेन अन गर्दाखेरि। त्यसले गर्दाखेरि ओह्रालोमा चाहिँ अलिकति ब्रेक समाएको समाई गर्नुपर्ने त्यस्तो हुँदैन। सानोतिनो ओह्रालोमा त यसको स्पिड 20भन्दा माथि हतपत जाँदा पनि जाँदैन, अनि एकदम ठाडै ओह्रालो रहेछ भने चाहिँ बेला बेला अलिअलि एउटा ब्रेकमा त समाइ नै पुग्छ है। त्यसले गर्दाखेरि अलिकति सजिलो चाहिँ छ कोस्टिङ रिजेन। अनि अरू फिचरहरू चाहिँ यसमा खासै छैन त्योभन्दा बाहेक चाहिँ है।
अब जस्तै अब जेड मोडलमा चाहिँ अब गुगल म्यापहरू छ, टच स्क्रिन छ होइन, अनि तपाईँको फोनहरू उठाउन मिल्ने, त्यहीँबाट मेसेजहरू हेर्न मिल्ने डिफ्रेन्ट फिचरहरू छ। इभन अहिले त अब नयाँ मोडलहरूमा चाहिँ नयाँ फिचरहरू लिएर आउँदैछ है। एउटा भनेको चाहिँ म्याजिक ट्विस्ट, एउटा चाहिँ म्याजिक ट्विस्ट पनि लिएर आउँदैछ। त्यो चाहिँ अब तपाईँले एक्सिलेटर अपोजिट साइडमा लिनुभयो भने चाहिँ यो कोस्टिङ रिजेन जस्तै तर एकदमै धेरै धेरै ब्रेक भएकोवाला लाग्छ कि धेरै कडावाला इन्जिन ब्रेकिङ जस्तै हो त्यो चाहिँ होइन। कोस्टिङ रिजेन भयो भने चाहिँ तपाईँले ब्रेक जहाँ पाए त्यही चाहिँ ब्रेक हानिराख्नु पर्दैन, सानोतिनो इमर्जेन्सी ब्रेकै हान्नु पऱ्यो भने मात्र हो, नत्र चाहिँ कोस्टिङ रिजेन भन्दा अलि अझ कडा खालको रिजेन चाहिँ युज गर्छ त्यसले, म्याजिक ट्विस्टले। अनि तपाईँको ब्याट्री पनि एकदमै धेरै सेभ हुन्छ त्यसले, रेन्ज पनि बढ्छ। अब त्यो चाहिँ अब यिनीहरूमा चाहिँ आउँदैन नयाँ अपडेटै भयो भने पनि। अनि डिफ्रेन्ट फिचरहरू चाहिँ अब जस्तै सिम्पल टाइमै भयो होइन, यो टाइम पनि गर्न मिल्दैन। अनि तपाईँको ब्याट्रीको पर्सेन्टेज पनि हेर्न मिल्दैन। स्क्रिनमा चाहिँ तपाईँले रेन्ज मात्र हेर्न मिल्छ है। यो यस भेरिएन्टमा चाहिँ ब्याट्रीको पर्सेन्ट चाहिँ देखाउँदैन, ब्याट्रीको कति रेन्ज छ अब कति बाँकी छ भनेर मात्र देखाउँछ है। अब अटोहरू चाहिँ जस्तै अब उकालोमा मैले पुरै छाडेँ भने पनि यसरी हुन्छ क्या, ब्रेक हुन्छ। अब एक्सिलेटर बटारेपछि बल्ल अनि त्यो अटो होल्ड चाहिँ अफ हुन्छ है, अटोमेटिक काम गर्छ कि। सबभन्दा राम्रो भनेको चाहिँ त्यही अटो होल्ड अटोमेटिक काम गर्छ, तपाईँले कुनै बटनहरू थिचिराख्नु पर्दैन। जस्तै कुनै कुनै स्कुटरहरूमा चाहिँ हिल असिस्ट भनेर दिएको हुन्छ, त्यसको लागि चाहिँ तपाईँले एउटा बटन थिचेपछि अनि इन्जिन ब्रेक हानेर राख्छ होइन, यसमा चाहिँ अटोमेटिकल्ली लिन्छ कि, त्यो चाहिँ एउटा राम्रै छ। अनि अर्को भनेको चाहिँ रिभर्स पनि छ यसमा। रिभर्स चाहिँ अब प्रायः नर्मल इलेक्ट्रिक स्कुटरहरू सबैमा आउँछ होइन, तर यसमा चाहिँ मैले चलाउँदाखेरि चाहिँ एकदम सफ्ट छ कि, वात्त तान्दैन, बिस्तारै तान्छ अनि एक्सिलेटरले कन्ट्रोल गर्न मिल्छ रिभर्स मोडमा हालेपछि। अनि तपाईँको इन्डिकेटर पनि बल्छ रिभर्स मोडमा हालेपछि, त्यही भएर याद चाहिँ हुन्छ रिभर्समा छ भनेर होइन। अनि अरू चाहिँ अब खासै त्यस्तो फिचरहरू चाहिँ यसमा छैन होइन जेडमा जस्तो। यसमा नयाँ आउने अहिलेको एथर रिज्ता यस चाहिँ सबै बाई the way LFP ब्याट्रीमा आउँछ होइन। पहिला चाहिँ अब 2.9 किलोवाट आवरको थियो भने अहिले चाहिँ एलएफपी ब्याट्री भइसकेपछि चाहिँ 2.7 किलोवाट आवरको मात्र छ। त्यही पनि रेन्ज चाहिँ अब इन्क्रिज भएको छ भनेर भनेको छ होइन एथरले। स्मार्ट इको मोड भएर आउँछ नि त यसमा, त्यो स्मार्ट इको मोडले गर्दाखेरि चाहिँ यसको रेन्ज चाहिँ अब ब्याट्रीको क्यापासिटी कम भए पनि रेन्ज चाहिँ पहिलाको भन्दा अझ 2.9को भन्दा अझ बढी छ भनेर क्लेम गरेको छ एथरले है। अब ओभरअल अब राम्रै छ रेन्ज त यसको है। फास्ट चार्जिङ पनि भएको कारणले अब कतै अलिक टाढै जानु पऱ्यो भने पनि अब फास्ट चार्जिङ छँदैछ नि भनेर त्यो चाहिँ ढुक्कै हुन्छ। रेन्ज एङ्जाइटी चाहिँ त्यति साह्रो अरू स्कुटरहरूमा जस्तो हुँदैन। अब नेपालमा चाहिँ अब स्कुटरहरूमध्ये चाहिँ इलेक्ट्रिक स्कुटरमा फास्ट चार्जिङ भएको अप्सन त अहिलेसम्म यो मात्रै हो। अब यात्रीले चाहिँ अब चाँडै निकाल्दैछ होइन, सो त्यो आएपछि चाहिँ एथरलाई पनि कम्पिटिसन हुन्छ। तर अहिलेसम्मको लागि चाहिँ फास्ट चार्जिङ नेटवर्क चाहिँ यसको मात्र भएको भएर चाहिँ धेरैजनाले एथरै लिइरहनु भएको छ। घरमा चार्ज गर्दाखेरि चाहिँ यसमा चाहिँ I think 750 watt हो कि 700 वाटको चाहिँ चार्जर आउँछ। त्यो चाहिँ जेडमा आउने चार्जरै दिँदो रहेछ यहाँ चाहिँ। इन्डियामा चाहिँ 350 वाट कि कतिको आउँदो रहेछ, त्यही भएर चार्जिङ एकदम स्लो हुन्थ्यो। यसमा चाहिँ 0 to 80 चाहिँ 3 आवर्स हो कि 3.5 घन्टा त्यस्तै कतिमा हुन्छ अरे। मैले नोटिस गरे अनुसार चाहिँ 1 घन्टामा झन्डै झन्डै 20देखि 25%सम्म चार्ज हुँदो रहेछ। अनि तपाईँको 80% चार्ज भइसकेपछि चाहिँ ब्याट्रीको हेल्थ प्रोटेक्सनको लागि चाहिँ अलिकति स्लो हुन थाल्दो रहेछ क्या चार्जिङ, ब्याट्री तात्तिन्छ भनेर। त्यही भएर 80%सम्म चाहिँ छिटै चार्ज हुन्छ। अनि त्यसपछि चाहिँ अब 80भन्दा माथि लानलाई चाहिँ तपाईँलाई अलिकति टाइम लाग्छ। अनि यसको फास्ट चार्जिङ ग्रिडमा चाहिँ तपाईँले लानुभयो भने चाहिँ चार्जिङ चाहिँ अहिलेसम्म त फ्री नै छ। त्यही फ्री भएको कारणले एकदम भिड चाहिँ भिड नै हुन्छ। त्यसमा चाहिँ I think एक घन्टामा फुल चार्ज 0 to 80, त्यसमा चाहिँ 80%सम्म मात्र लिन्छ फास्ट चार्जिङ स्टेसनमा चाहिँ। अनि त्यो चाहिँ एक घन्टामा 0 to 80 हुन्छ भन्छ भन्न चाहिँ, तर अब धेरैजनाले चाहिँ त्यति चाँडो त हुँदैन भनेर कम्प्लेन पनि गरिरहेको हुन्छ होइन। अब मैले चाहिँ फास्ट चार्जिङ युज गरेको छैन, त्यही भएर मैले त्यसको चाहिँ एक्सपिरियन्स सेयर गर्न पाइनँ। अब ब्याट्रीको हेल्थको लागि चाहिँ अब फास्ट चार्जिङ युज नगरेकै राम्रो हो, तर एथरको चाहिँ अब ब्याट्रीमा चाहिँ कम्प्लेन खासै छैन नि त, त्यही भएर चाहिँ अब धेरैजनाले कन्टिन्युसली फ्री भएको भएर मजाले फास्ट चार्जिङमै चार्ज गरिरहेको पनि हुन्छ है। अब यसको प्राइस बढेको हिसाबले चाहिँ अब धेरैजनाले 3 लाखभन्दा माथि भयो नि त प्राइस बढिसकेपछि चाहिँ रिसेन्टली हाइक भयो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ अब कन्फ्युजन हुनसक्छ। 3 लाखभन्दा माथिको स्कुटर अब धेरैवटा अप्सन हुन्छ नि त। अब त्यो अनुसार चाहिँ अब अहिलेसम्मको भनौँ न 3,15,000को प्राइसको रेन्जमा चाहिँ 3 लाखको स्कुटरहरूको रेन्जमा चाहिँ बेस्ट नै छ जस्तो लाग्छ। अब यसको पार्ट्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ नै छ होइन। मैले चाहिँ अब यसको एक्सेसरिजहरूको प्राइस सोधेको थिएँ, अनि यसको त्यो साइडको फुट स्टेपलाई नै 5099 रुपिज भनेर भनेको थियो होइन। अब 5100, त्यो पनि अब साइडमा त्यो साइड स्टेप त्यो स्ट्यान्डलाई नै त्यत्रो पर्छ भन्दाखेरि चाहिँ म छक्कै परेको थिएँ। एक्सेसरिजहरू वाइल्ड एक्सपेन्सिभ छ होइन, एकदमै उनीहरूले भन्नलाई नै अब प्रिमियम स्कुटर हो भनेरै बेचिरहेको हुन्छ, त्यही भएर प्राइस पनि एकदमै प्रिमियमै छ है। यसको बेल्टको प्राइस चाहिँ मैले सुनेअनुसार चाहिँ 10,000 समथिङ हो कि अझ त्योभन्दा बढी पर्छ अरे। अब लगभग 30,000 किलोमिटर त मजाले चल्छ अरे। अझ तपाईँले केयर गरेर त्यसको बेल्टलाई टाइम टु टाइम सफा गर्ने, लुब्रिकेन्ट हाल्ने, यसलाई चाहिँ त्यो बेल्ट मेन्टेनेन्स राम्रोसँग गर्नुभयो भने चाहिँ 50,000 किलोमिटर कुदाएको पनि रेकर्ड चाहिँ छ अरे होइन। त्यही भएर तपाईँले एथर चलाउँदै हुनुहुन्छ भने चाहिँ एकदम रफ चाहिँ नचलाउनु, रफ नचलाउने र बेल्टलाई चाहिँ टाइम टु टाइम सफा गरिराख्ने, आफ्नो स्कुटर टाइम टु टाइम सफा गर्नुभयो भने चाहिँ यसको कस्ट चाहिँ धेरै आउँदैन। तपाईँलाई अब लगभग 50,000 किलोमिटरमा प्राइमेरी र सेकेन्डरी बेल्ट लगभग 20,000 रुपियाँ खर्च गर्नुभयो भने 50,000 किलोमिटरको लागि त त्यो भनेको ठिकै हो, त्यति मेन्टेनेन्स कस्ट चाहिँ। अर्को भनेको चाहिँ एथरले चाहिँ फ्री सर्भिसिङ चाहिँ दिँदैन होइन। तपाईँको सर्भिसिङ गर्ने भनेको 5000 किलोमिटर्समा हो, अनि 5000 किलोमिटर्स त्यो पनि अब मन्थ चाहिँ गर्नु पर्दैन भनेर भन्थ्यो, जहिले 5000 किलोमिटर कुदाउनुहुन्छ त्यही बेला लिएर आउनुभयो हुन्छ भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब फ्री सर्भिसिङ नभए पनि 5000 किलोमिटरमा एकचोटि सर्भिसिङ गर्दाखेरि चाहिँ ठिकै ठिकै हुन्छ कस्ट चाहिँ। अनि यसको सर्भिसिङ कस्ट चाहिँ 900देखि 1000को बिचमा छ भन्ने सुने हो मैले, 950 समथिङ त्यस्तै आउँछ अरे। अनि यस्तो तपाईँले पार्ट्सहरू फेर्नु पऱ्यो भने चाहिँ अलि एक्सपेन्सिभ नै छ, त्यो चाहिँ विचारै गर्नुपर्ने हुन्छ किन्नुभन्दा अगाडि, किनभने पार्ट्सको प्राइस लिस्ट त भने हुँदैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ थाहा नहुन सक्छ धेरैलाई। अब एथर चलाउने धेरैजनालाई सोध्नुभयो भने चाहिँ धेरैजनाले भन्छ एकदमै वाइल्ड एक्सपेन्सिभ छ, एक्सपेन्सिभ त एक्सपेन्सिभ, अलि वाइल्डै एक्सपेन्सिभ छ भनेर चाहिँ धेरै सबैले भन्छन् कि। सो आजको लागि यति गरौँ है, पानी पनि पऱ्यो है। आजको भिडियोलाई चाहिँ अब यति गर्दै अर्को भिडियोमा चाहिँ म अब यसको अलि धेरै चलाएपछि यसो एक्सपिरियन्स अझ कस्तो छ त्यो पनि लिएर आउँला। अन्टिल then हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके बाई, जय नेपाल।